मलाई चाहिँ एकदमै सोझो लाग्छ कि उहाँ एकदम सोझो लाग्छ र इमान्दारी त पनि हो। तर माफी माग्दा माग्दै एउटै कुरालाई दोहोऱ्याइ तेह्राइ गरेर चाहिँ 2 घन्टासम्म चाहिँ त्यो यसरी चाहिँ एउटा चाहिँ थर्काउने लेक्चर दिने होइन, त्यो चाहिँ राम्रो चाहिँ होइन जस्तो। अनि मैले पुलिसहरू यस्तै हो, यिनीहरू चाहिँ घुसै खाने हो, मान्छेलाई चाहिँ जनतालाई दुःखै मात्र दिने हो भन्ने खालको धेरैहरू देखिरहेछ नि त। उनीहरूलाई पनि उनीहरूले भन्ने हो भने त यो केसहरू त तिनीहरूलाई धेरै कारवाही हुनुपर्ने हो नि त। म वर्दी भएपछि मैले यस्तो गरेँ जे पनि गर्दा हुन्छ भन्ने टाइपले त्यो गरेको थिएँ, तर राम्रो हुँदैन त्यो चाहिँ होइन। तामाङ समुदायको चाहिँ महानायक अमिर दाई हुनुहुन्छ, उहाँप्रति चाहिँ अब उहाँको कुरा सुन्दा हरेक कुराहरू मिडियामा आएको देख्दाखेरि चाहिँ सरासर चाहिँ यो गलत गरेको जस्तो देखिन्छ। र उहाँले जुन कुरा भन्नु अभद्र व्यवहारहरू, किन भन्दाखेरि उहाँले माफी माग्दा माग्दै होइन, माफी माग्दा माग्दै पनि यसरी चाहिँ अभद्र व्यवहार चाहिँ गर्न नहुने।
हजुर
यो चाहिँ म चाहिँ वर्दीमा छु, वर्दीमा लगाएपछि जे गर्दा नि हुन्छ, मलाई कसैले के गर्न सक्दैन कि भन्ने चाहिँ एउटा चाहिँ उहाँको त्यो अहम त हो कि जस्तो लाग्यो कि।
हजुर
यो चाहिँ जुन इन्सपेक्टरले जुन व्यवहार, यो चाहिँ एकदमै किन भन्दाखेरि यो जुन कानुनभन्दा नि बाहिर गएर बोलेको जस्तो लाग्छ मलाई र गरेको व्यवहार जस्तो लाग्छ।
हजुर।
किन भन्दाखेरि यदि कानुनमा चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि गल्ती गरेका छौँ एकचोटि सबैले एउटा चाहिँ छुट चाहिँ जसले पनि एउटा माफी दिने चलन छ होइन। त्यसले गर्दाखेरि चाहिँ
उहाँलाई चाहिँ मुद्दा चलाउने सम्मको चाहिँ उहाँले गर्नुभएको त्यस्तो भिडियोमा के देख्नु भएको छ तपाईँले?
भिडियोमा त त्यस्तो खासै केही पनि छैन, मैले चाहिँ त्यस बदनाम हुने चाहिँ मैले खासै केही पनि देखेको पनि छैन र छँदा पनि छैन होइन।
प्रहरीको बदनाम हुने तरिकाको
एउटा चाहिँ के चाहिँ रहेछ भन्दाखेरि जुन एउटा वर्दीको लागि चाहिँ एउटा जुन एउटा ड्रेस, प्रहरीको एउटा ड्रेसको लागि चाहिँ उहाँले चाहिँ जुन एउटा सिफारिस चाहिँ लिनुभएको रहेछ होइन, अनुमति चाहिँ लिनुभएको रहेछ एउटा त्यो।
अनुमति।
अब उहाँले अब त्यो थाहा नपाइकन जस पहिला कति उहाँले भनि पनि रहनु भएको छ, उहाँले धेरै पनि फिल्महरू गरि पनि रहनु भएको छ र पहिला पहिला फिल्महरू गर्दाखेरि पनि पछिल्लो चरणमा चाहिँ अब यो यस्तो खालको उयो भइरहेछ होइन, स्वीकृति लिनुपर्ने भन्ने भइरहेछ। अब किनभने उहाँले धेरै गरिरहनु भएको, उनीहरूले फिल्म पनि गरिरहनु अनुभवी व्यक्ति पनि हुनुहुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ पहिला त्यस्तो थिएन, अनुमति लिनु पर्दैन थियो, अब त्यही नै होला भनेर चाहिँ उहाँले चाहिँ अब थाहा नभइकन चाहिँ उहाँले गर्नुभयो। उहाँले थाहा नभएको कुरा त कहिले त जानी अन्जानमा त कहिले गल्ती त भइहाल्छ होइन। मैले मेरो गल्ती भयो, मैले यस्तो गर्नु नहुने भनेर उहाँले चाहिँ त्यसरी माफी चाहिँ मागिरहनु भएको। तर माफी माग्दा माग्दै एउटै कुरालाई दोहोऱ्याइ तेह्राइ गरेर चाहिँ 2 घन्टासम्म चाहिँ त्यो यसरी चाहिँ एउटा चाहिँ थर्काउने लेक्चर दिने होइन, त्यो चाहिँ राम्रो चाहिँ होइन जस्तो। अनि मैले त्यो अब कुनै अडियो टेपहरू पनि सुनिरहेको थिएँ, यसलाई चाहिँ मैले खासै चेतावनी पनि दिइरहेको थिएँ। अब यसलाई चाहिँ एक्सनै लिनुपर्ने खालको पर्छ कि क्या भन्ने खालको एउटा चाहिँ त्यो चाहिँ राम्रो चाहिँ होइन। किन भन्दाखेरि यो त सिधै
हजुर, प्रहरीले त्यस्तो भन्न मिल्छ कि मिल्दैन? जस्तै चेतावनी दिने, मुद्दा चलाउने, यदि उहाँले त्यस्तो खालको कसुर गर्नुभएको छ भने त उहाँले छोड्दाखेरि छोडिने, नछोड्दाखेरि नसुन्ने होइन होला नि त वाङ्गेल लामाले।
त्यस्तो त होइन। त्यो त किन भन्दाखेरि यो चाहिँ सरासरी अब जस्तो यो चाहिँ गुन्डा नै के भन्नु गुन्डा शैली नै देखिन्छ क्या। जस्तो उहाँको त्यो बोली, जस्तो उहाँको त्यो टेप रेकर्डहरू हेर्दाखेरि सुन्दाखेरि चाहिँ किन भन्दाखेरि मैले जे पनि गर्न सक्छु, मैले जे गर्दा नै हुन्छ भन्ने खालको त्यो चाहिँ देख्यो। तर यो चाहिँ अलिकति बेसी नै अहमता देख्यो र यो बेसी नै गरे हो। यो चाहिँ प्रहरीले चाहिँ भन्न चाहिँ अब प्रहरी चाहिँ प्रहरी साथी भन्छ नि, यहाँ प्रहरी साथी चाहिँ होइन दुश्मन चाहिँ रहेछ भन्ने कुरा बुझिन्छ कि।
अब तपाईँ पनि कतिपय फिल्महरू गरिरहनु भएको व्यक्ति होइन, तपाईँले विभिन्न गीतहरू गर्नुभएको छ, यस्तो खालको नयाँ नियम आएको बारे तपाईँलाई जानकारी थियो कि छैन?
पछि मैले पहिला चाहिँ त्यस्तो थिएन, अनि लगभग जस 1 वर्ष जति भयो यो विषयमा अब चाहिँ लिनुपर्छ अरे भन्ने खालको चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ त्यस्तो थिएन। तर आफूले चाहिँ त्यो गरेको छैन, त्यस अरू साथीभाइहरूले चाहिँ अब चाहिँ लिनुपर्छ भन्ने खालको कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो।
कारबाहीसम्म हुने होइन, जेल चलान हुनेसम्मको अपराध हो कि होइन अमिर दाईको सवालमा?
त्यो त होइन, किनभने बिल्कुलै होइन। किन भन्दाखेरि प्रहरीलाई एक त्यस्तरी एउटा चाहिँ त्यो तरिकाले त्यहाँ प्रस्तुत गरेकै छैन होइन। किन भन्दाखेरि त्यो एउटा सानो एउटा छोटो छ, त्यो पनि एउटा तैँले चाहिँ प्रहरीले कमजोरी सोचिस् भन्ने टाइपको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अझ प्रहरीले चाहिँ अझ स्ट्रङ बनाएको जस्तै देखिन्छ भिडियोमा हेर्दाखेरि चाहिँ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अझ प्रहरीलाई सपोर्ट गरेर चाहिँ गरिरहेछ मात्र, एउटा के भन्दाखेरि स्वीकृति मात्र नलिएको हो नि त होइन। त्यो केसमा चाहिँ त्यसरी गर्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो होइन एकदम। यो चाहिँ मलाई लाग्छ किनभने कतिको नत्र भए त्यस्तो हो भने त धेरै कति नेपाली फिल्महरू कति छ कति चाहिँ धेरै छ होइन। अब एउटा चाहिँ प्रहरीले एउटा पुलिसलाई चाहिँ एउटा चाहिँ के भन्छ घुस खाएको रोल बनाइरहेको हुन्छ होइन। नेगेटिभ कति ठाउँहरू फिल्महरू नेगेटिभको रोल बनाइरहेको हुन्छ ट्राफिकहरूलाई होइन। पुलिसहरू यस्तै हो, यिनीहरू चाहिँ घुसै खाने हो, मान्छेलाई चाहिँ जनतालाई दुःखै मात्र दिने हो भन्ने खालको धेरैहरू देखिरहेछ नि त। उनीहरूलाई पनि उनीहरूले भन्ने हो भने त यो केसहरू त तिनीहरूलाई धेरै कारवाही हुनुपर्ने हो नि त होइन। अब यो त त्यस्तो नर्मल केही पनि छैन। अर्को कुरा चाहिँ पुलिसले सपोर्ट गरेको कुरा छ, तर यो चाहिँ अलिकति सरासर गलत नै हो।
प्रहरीले त्यसरी एकतर्फी रूपमा सोधेर उहाँलाई जुन मानसिक यातना दिनुभयो होइन, त्यसमा तपाईँले चाहिँ एउटा खालको सामाजिक सञ्जाल मार्फत तपाईँले थाहा पाउनु भएको छ होइन, जुन खालको सामाजिक सञ्जाल सबैतिर आइसकेको छ, मिडियातिर पनि। यसले गर्दाखेरि चाहिँ अबको जुन फिल्म स्क्रिप्टहरू गर्दाखेरि प्रहरीबारे चाहिँ नेगेटिभ सानोतिनो नेगेटिभ कुरा भए पनि त अब बाहिर ल्याउनलाई मुस्किल हुने भयो होइन र? सबै स्क्रिप्ट देखाउनु पऱ्यो, त्यहाँ अलिक सेन्सर हुने भयो। त्यसले गर्दाखेरि चाहिँ फिल्मको प्रोजेक्टहरू पनि त केही बाधा होला, के छ हजुरको?
यो त स्वभावैले हो। अब यो हरेक कुराहरूको अब हरेक कुराको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हरेक कुराहरू चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ अब प्रत्येक हरेक चिजहरू चाहिँ यहाँ चाहिँ कस्तो भन्दा व्यक्तिवाद भइरहेछ है। अब कुनै अब जस्तो यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि एउटा कुनै पनि व्यक्ति पावरफुल अवस्थामा छ भन्दाखेरि चाहिँ उसले चाहिँ कस्तो भन्दाखेरि व्यक्तिगत रूपमा गरिरहेछ कि जस्तो कानुन रूपमा कुनै पनि चिज गरेको देखिँदैन होइन। आफ्नो चाहिँ पावर सो गरेर होइन, म वर्दी भएपछि मैले यस्तो गरेँ जे पनि गर्दा हुन्छ भन्ने टाइपले त्यो गरेको थिएँ, तर राम्रो हुँदैन त्यो चाहिँ होइन। अब यसले गर्दाखेरि अब जुन अहिले केसले गर्दाखेरि त हरेक चिजको त अब यसले त अप्ठ्यारो गाह्रो साह्रो त बनाइ नै हाल्छ, नबनाउने भन्ने चाहिँ होइन होइन। अब यसले गर्दाखेरि चाहिँ अब जस अब धेरै सोच्नुपर्ने बाध्यता पनि भएको छ। तर भन्न चाहिँ अब यहाँ कस्तो भन्दाखेरि अब एउटा चाहिँ कलाकार भनेको चाहिँ एउटा भनौँ न एउटा देशको गहना भन्छन् होइन। यहाँ गहना चाहिँ होइन, अब यहाँ अर्कै अब यहाँ चाहिँ कोही पनि होइन भन्ने जस्तो भएको छ अहिले, कोही पनि होइन। यिनीहरू चाहिँ
कलाकारलाई हेपेको हो
पछिल्लो चरणमा त्यस्तै पनि देखिन्छ। यो पछिल्लो चरणमा चाहिँ यो जुन सरकारी जुन जुन भनौँ न यो प्रहरीहरूबाट होइन, यहाँबाट चाहिँ धेरै नै त्यस्तो देखिन्छ। र योभन्दा अगाडि पनि धेरै त्यस्तो केसहरू सुनि पनि रहेको छौँ होइन, न्युजमा आइरहेको पनि हो। तर अब अरूको देशमा कस्तो भइरहेछ होइन, अब
प्रहरीको चाहिँ जुन खालको सोधपुछ गर्ने तरिका भन्नुहुन्छ कि त्यसलाई के भन्नुहुन्छ? जस्तै तपाईँ हामी नै ट्राफिकले होइन कतै चाहिँ केही कारवाही गर्नु पर्यो भने चाहिँ एउटा खालको हप्काउने, अपशब्दहरू बोल्ने यस्तो खालको व्यवहार चाहिँ तपाईँले भोग्नु भएको छ कि छैन, के भन्नुहुन्छ यसप्रति?
छ यस्तो धेरै भोगिरहेछ होइन। त्यही भएर खासै मलाई चाहिँ त्यही भएर पनि अलिकति उनीहरूको व्यवहार देखेर चाहिँ खास मन पर्दैन, मलाई नै रिस उठ्छ होइन। किन भन्दाखेरि हामीले राम्रै तरिकाले बोलिरहेको हुन्छौँ होइन, राम्रै तरिकाले हामीले व्यवहार गर्दा गर्दै पनि होइन नराम्रो गरिरहेको हुन्छ होइन, सिधा कुरा भन्नुपर्दाखेरि। अनि त्यसले गर्दाखेरि चाहिँ म लगायत धेरैले भोग्नु भएको छ यो कुरा चाहिँ होइन। कस्तो भन्दाखेरि त्यहाँ आएपछि त उनीहरूले कस्तो भन्दाखेरि अब व्यक्तिगत कोही उनीहरूलाई कुनैमा कोहीसँग चाहिँ रिस उठेको छ भन्दाखेरि चाहिँ ड्युटीमा आएर चाहिँ होइन अब जनताहरूलाई पोख्ने त्यो त होइन नि त होइन। त्यो भनेको त त्यो जहाँ हो त्यही छोडेर आउनु पऱ्यो नि त। भन्न चाहिँ प्रहरी के भन्छ, प्रहरी हाम्रो साथी हो भने साथीले चाहिँ दुश्मनको व्यवहार गर्ने त्यो त राम्रो होइन नि होइन। अब हामीले चाहिँ अब कसको के के नै चोरेर लिएर आएको, को के के नै गरेको जस्तो होइन अब भन्ने टाइपकोले चाहिँ अब हुन्छ नि त्यो ज्यानमारा मार्नेको बरु त्यो भ्यालु हुन्छ होला होइन। अब त्यस्तो खालको चाहिँ व्यवहार गरिरहेको हुन्छ पब्लिकहरूलाई, अनि त्यो चाहिँ राम्रो होइन। त्यो चाहिँ किन भन्दाखेरि यो पुलिस प्रशासनहरूले त्यो चिजहरू चाहिँ स्वीकार्ने, त्यो चाहिँ सुधार्नै पर्छ। यो चाहिँ मलाई राम्रो लाग्दैन होइन। अनि एउटाले के भन्यो भने अर्कोले के भन्यो भने चाहिँ अनि ठिक्क पार्ने अनि यसो गरेर चाहिँ होइन होइन भने जस्तो त्यस्तो टाइपले चाहिँ यिनीहरू गरेर हुन्छ। तर यो यिनीहरूको व्यवहार चाहिँ यस अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि हुन त सबैजना त्यस्तो नहोला, तर धेरै जस्तो चाहिँ यसो हेर्दाखेरि चाहिँ मलाई के भन्छ बरु कुनै बरु कुकुरले बरु भाउ दिन्छ होला क्या होइन। कसै घरमा गएर एकचोटि चुप्लाक भन्यो भने चुप लाग्छ पनि होला होइन, अलिकति गर्छ होला। तर व्यवहार चाहिँ अलिकति खत्तमै छ जस पछिल्लो चरणमा र यो ट्राफिकहरूको चाहिँ।
अब प्रहरीको कुरा गर्नुपर्दा उहाँले तपाईँ त लामो समयदेखि तामाङ चलचित्र जगतका महानायक अमीर दोङसँग पनि सङ्गत गर्नुभएको व्यक्ति होइन, उहाँले तामाङ समुदायलाई भड्काउने खालको, तामाङ समुदायलाई पनि बिगारेको खालको चाहिँ इन्सपेक्टरले आरोप लगाए भन्दाखेरि के भन्नुहुन्छ तपाईँले?
यो त सरासर गलत। पहिला एकचोटि हेर्नुपर्छ क्या। अब जस्तो अहिले के चाहिँ हो भन्दाखेरि एउटा जुन तामाङ फिल्म जगतलाई चाहिँ यो लेभलसम्म चाहिँ कसले गर्दाखेरि चाहिँ कसको योगदानले चाहिँ यहाँसम्म पुग्यो भन्ने कुरा त्यसलाई पनि चाहिँ उहाँले चाहिँ हेक्का राख्नु जरुरी छ होइन। जब चाहिँ उहाँले चाहिँ हरेक धेरै तामाङ गीतहरू सुन्नु भएको छ होला, तामाङ गीत फिल्म हेर्नु भएको छ होला होइन। अब यो अहिले तामाङको जति पनि हरेक भाषा संस्कृति चाहिँ एउटा राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म चाहिँ एउटा फैलिरहेको छ नि त। एउटा नेपालको इतिहासमा हेर्ने नै हो भने चाहिँ तामाङ नेपाली गीत सङ्गीत पछिको चाहिँ एउटा भनौँ न दोस्रो चाहिँ भनेको चाहिँ तामाङ गीत सङ्गीत नै देखिन्छ हामीले होइन। अब भन्दाखेरि चाहिँ यो चाहिँ कसले गर्दाखेरि पुगेको हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ अध्ययन गर्नु जरुरी छ क्या। कतिपय कुराहरू बिना अध्ययन बोल्नु चाहिँ गाह्रो, बिना अध्ययन चाहिँ बोल्नु हुँदैन, यो चाहिँ राम्रो कुरा चाहिँ होइन होइन। किन भन्दाखेरि एउटा चाहिँ जुन तामाङ समुदायले चाहिँ एउटा गीत सङ्गीतको मार्फतबाट चाहिँ एउटा फिल्मको मार्फतबाट चाहिँ एउटा देशदेखि विदेशसम्म चाहिँ एउटा चिनाइराख्नु भएको छ, अनि कसरी चाहिँ गलत हुनसक्छ, उहाँले चाहिँ कसरी चाहिँ नेगेटिभ फैलाइरहेको छ भन्ने कुरा हो है। म चाहिँ त्यसरी बुझ्छु होइन।
तपाईँको सङ्गतमा जुन लामो समयदेखि सङ्गत रहेको एउटा दोस्ती पनि हुनाले त्यस्तो खालको होइन,
त्यस्तो खालको होइन। र अर्को कुरा उहाँ एकदम सोझो पनि हुन्छ बिचरा, एउटा भन्यो भने पनि अब उहाँलाई थाहा हुँदैन कि म अब के भनिरहेछ भन्ने कुरा, त्यो नराम्रो कुरा अर्को कुरा जे हो त्यही मात्र सोझो क्या अब होइन। अहिलेको जमानामा होइन भनौँ न एउटा त्यो लेभलको व्यक्ति जो हुनुहुन्छ उहाँ होइन, एउटा तामाङ सहनशीलता पनि र सोझो पनि देख्छु, एकदम सोझो हो क्या उहाँ होइन।
सहनशील भन्नुहुन्छ कि त्यसलाई के भन्नुहुन्छ?
अब एउटा किन भन्नु हुन त एकदम उहाँ चाहिँ एकदम हरेक आफ्नो कामलाई चाहिँ डेलिकेट एकदम लागि परिरहने, अब त्यो भएको हुनाले गर्दाखेरि आज उहाँ यो अवस्थामा हुनुहुन्छ होइन। तर मलाई चाहिँ एकदमै सोझो लाग्छ कि उहाँ एकदम सोझो लाग्छ र इमान्दारी त पनि हुनुहुन्छ होइन। त राम्रो किन पर्सनल हिसाबमा कुरा मैले पर्सनल रूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ र अरू जस्तो उहाँ टाइफी पनि छैन, यहाँ पनि छैन, अब एकदम सोझो व्यक्ति हुनुहुन्छ होइन। उहाँले अब त्यस्तो नराम्रो काम गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
जस उहाँको जुन खालको चाहिँ एउटा स्तर छ, चलचित्र क्षेत्रलाई योगदान दिनुभएको छ, समाजमा एउटा खालको चाहिँ भाषा संस्कृतिलाई अहिलेको जमानामा निरन्तर लगेर लागिरहनु भएको छ, यत्रो चाहिँ ओहदा यत्रो सम्मान गर्नुपर्ने व्यक्तिलाई प्रहरीले त्यस्तो गर्दाखेरि अरू कलाकारलाई पनि मनमा खिन्नता महसुस भएको छ?
यो चाहिँ त्यो त अवश्य भइहाल्छ नि। अब किन भन्दाखेरि जुन चाहिँ जो व्यक्ति एउटा चाहिँ तामाङ समुदायको चाहिँ एउटा जुन फिल्म जगतलाई नै एउटा कुनै समय चाहिँ एउटा चाहिँ लिएर हिँड्नुभएको व्यक्ति हो नि त उहाँ त होइन।